राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा हामी संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी शिक्षा क्षेत्रतिरै जोड्नेछौँ। हामी शिक्षा क्षेत्रमा एउटा नयाँ स्थापना भएको गोरखा मोडल सेकेन्डरी स्कुल छ, त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ र फरक ढङ्गले चलेको एउटा क्याम्पस पनि छ, क्याम्पसका गतिविधिहरू पनि हामी आजको यो सन्दर्भमा जोड्नेछौँ र यसका अतिरिक्त परीक्षा पनि शैक्षिक सत्र अब लगभग सकिन लागेको अवस्था छ र यो अवस्थामा विद्यार्थी तथा अभिभावकको भूमिका के हुन्छ र विद्यालयले मात्रै मिहिनेत गरेर हुन्छ अथवा त्रिकोणात्मक सम्बन्ध रहन्छ, यस हेरोफेरो आज जोड्नेछौँ हामी, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ गोर्खा सेकेन्डरी स्कुल लमहीका सिइओ तथा स्वर्णीम देउखुरी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर जीवराज आचार्य। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you.
यो पठन पाठन अध्यापनतिर लाग्या त धेरै भयो,
दशक, धेरै दशक भए।
धेरै दशक भयो।
हजुर,
नेपालमै सुरु गर्नुभयो?
नेपालमै सुरु गरेँ 18 वर्षको उमेरदेखि।
यद्यपि डाक्टर पास त विदेशबाट गर्नुभयो।
डाक्टर त विदेशबाटै भयो।
नेपालबाट नसकिँदो रहेछ कि कस्तो, विदेशबाट सजिलो हुने रहेछ?
होइन, नेपालमा जुन बेला मैले गरेँ त्यो बेला त खास मेरो क्षेत्रमा लगभग थिएन, सम्भवै थिएन। र जुन विषय नेपालमा गरौँ भन्यो भने लिमिटेड रिसोर्सेसमा बसेर गर्नुपर्ने बाध्यात्मक अवस्था पनि हुन्छ। नेपालमा हुँदै हुँदैन भन्न त मिल्दैन, हुन्छ, तर जति सबल र
त्यति बेला गाह्रो थियो यहाँले गर्ने बेला? अलि
हामीले गर्ने बेला झन् गाह्रो थियो, अहिले पनि गाह्रो छ। अहिले नेपालमा पिएचडी गर्न अत्यन्त सरल छ भन्ने होइन, तर अहिलेभन्दा पहिले झन् गाह्रो थियो, स्रोतै थिएन।
गाह्रो छ। यहाँले पिएचडी विद्यावारिधि गरेको एउटै विषय,
विद्यावारिधि त नर्मली एउटा गरेर फेरि अर्कोमा गर्ने भन्ने कुरा हुन्छ, कि दुईवटा विद्यावारिधि कि तिनवटा गर्ने, चारवटा गर्ने भन्ने हुन्छ, तर विद्यावारिधि एउटा विषयमा मात्रै गरिन्छ।
एउटैमा गर्नुभयो।
विद्यावारिधि गर्दा एक मेरो रसायनशास्त्र हो।
कुन विषयमा?
हजुर,
रसायनशास्त्र। रसायनशास्त्रमा विद्यावारिधि
रसायनशास्त्रको पनि फेरि रसायनशास्त्रमै विद्यावारिधि हुँदैन, त्यसभित्रको पनि के हुन्छ भनेपछि यो कुन स्पेसिफिक एरिया छान्ने भन्ने कुराहरू हुन्छ।
कुन एरिया छान्नुभयो यहाँले?
मैले छानेको एरिया छोटो शब्दमा भन्दाखेरि आँखाले नदेख्ने प्रकाशलाई पदार्थले सोसेर आँखाले देख्न सक्ने खालको प्रकाश फाल्ने विधिलाई प्रयोग गरेर विभिन्न खालका टेस्टहरू, मान्छेको शरीरमा भएका रसायनहरूलाई परीक्षण गर्न सक्ने खालको टेस्टहरू गर्ने डिभाइसहरू निर्माण गर्ने, टेलिभिजन स्क्रिन, मोबाइल स्क्रिनहरू बनाउने खालको मेटेरियलहरू चाहिँ डिजाइन गर्ने क्षेत्रमा मैले रिसर्च गरेँ। मेरो पिएचडी त्यो एरिया।
एमबिबिएसको डाक्टर र यताको डाक्टर फरक हुन्छ?
त्यो त एमबिबिएस भनेको एउटा डिग्री हो। कस्तो डिग्री हो? ब्याचलर्स डिग्री हो। तपाईँले 4 वर्ष बिएससी पढ्नु र 4 वर्ष एमबिबिएस पढ्नु तहगत हिसाबले एउटै हो। तर त्यो डाक्टर चाहिँ पेसा डाक्टर हो, नाममा डाक्टर होइन, पेसा डाक्टर हो।
डाक्टरै लाग्ने भयो, पेसा डाक्टर हो।
हाम्रो चाहिँ उपाधि डाक्टर हो, होइन?
यहाँले प्राप्त गरेको उपाधि।
हामीले मेडिकल जुन बिरामी जाँच्ने काम गर्दैनौँ, हामीले चाहिँ फिलोसफी को लेभलसम्म अध्ययन गरेर काम गरेर आउने डाक्टर हो। लेजिटिमेटली चाहिँ यो लेख्ने डाक्टर लेख्ने भनिन्छ संसारमा, विश्वव्यापी मान्यता हो। त्यो अर्को चाहिँ त्यो डाक्टर त हो, डाक्टर होइन भन्ने सवाल उठेन, एकदमै सबैलाई चाहिने हो, तर त्यो डाक्टर चाहिँ बिरामी जाँच्ने डाक्टर हो, होइन?
बिरामी जाँच्ने डाक्टर हो। लेख्न त अगाडि उसले पनि डाक्टर लेख्न पायो,
लेख्ने प्रचलन छ।
तर पाउँदैन।
त्यसरी पनि नभनौँ, पाउँदैन भन्नलाई त यो पाउँदैन भनेर कुनै कानुन त त्यो लेखिएको हुँदैन। मैले देखेको प्र्याक्टिस चाहिँ डाक्टर लेख्ने चलन पनि छ र मैले वेस्टतर्फ बढी चाहिँ मानौ कोही डाक्टर छ भने उसले चाहिँ म फलानु लास्टमा स्पेसलिटी फलानु सर्जन, अगाडि डाक्टर नलेखिकन सपोज रामप्रसाद फलानु फलानु अनि लास्टमा चाहिँ सर्जन यस्तो लेख्ने चलन चाहिँ बढी छ, तर कम्युनिकेसनमा चाहिँ आउँछ, लेख्ने चलन पनि छ। लेख्नु कुनै नराम्रो पक्ष होइन, राम्रै कुरा हो।
यहाँ त अब अगाडि नै डाक्टर आउनुभयो।
हाम्रो त अब त्यो पिएचडीलाई चाहिँ हदे
कति कति वर्ष पढ्नुपर्छ यो अब विद्यावारिधिका लागि?
त्यसको पनि कुनै सीमा हुँदैन। देशअनुसार, ठाउँअनुसार, विश्वविद्यालयको चाहिँ विश्वविद्यालयको मान्यता अनुसार होइन, आवश्यकता अनुसार र चाहिँ आवश्यक रिसर्च डेटा, रिसर्चको उपलब्धिलाई पनि जोडेर
प्रचलन रिसर्च आफैले गर्नुपर्छ, यहाँले गर्नुभयो त्यो रिसर्च।
एकदम एकदमै एकदमै त्यो नगरिकन त हुने कुरै भएन। त्यो नगरी त्यो गरेर त्यसले चाहिँ पिएचडीको लागि चाहिने चिज पुग्यो भने पिएचडीको लागि चाहिँ परीक्षा दिनुपर्छ। त्यो परीक्षामा पास भयो भने बल्ल पिएचडीको लागि तपाईँ योग्य हुनुहुन्छ। अनि त्यो योग्य भइसकेपछि अनि बल्लले चाहिँ कमिटीले परीक्षण गर्छ, थेसिस बुझाएपछि बल्ल चाहिँ त्यो अगाडि बढ्ने कुरा हो। सिरिजहरू, स्टेपहरू हुन्छन्। अब 3 वर्षदेखि 6 वर्ष, 7 वर्षसम्मको अवधि चाहिँ पिएचडीलाई लाग्छ त्यो हरेक विधाको लागि।
हरेक विधामा रिसर्च त गर्नै पर्यो, हरेक विधाको लागि, जुनसुकै विधा पनि छान्नको लागि।
जुनसुकै विधा पनि त्यसका आधारभूत मूल्य र मान्यता पिएचडीका मोरलेस उस्तै हुन्छन्। सबैका चाहिँ एउटा स्टेपहरू जानुपर्छ। कहीँबाट चाहिँ मूल्य र मान्यतामा खुकुलो हुन्छ भने कहीँ मूल्य मान्यता त्यसको जुन स्ट्यान्डर्ड हो त्यो टाइट हुन्छ। कहीँबाट गर्न गाह्रो हुन्छ, कहीँबाट गर्न सजिलो हुन्छ, त्यसका आफ्ना आधारहरू।
अब यहाँले निकै मिहिनेत गरेर विदेशमै अब विद्यावारिधि हासिल गर्नुभयो। यद्यपि अब स्रोत साधनले अभाव भएको यो स्थानमा पनि रमाइराख्नु भएको छ, के छ यसको पछाडिका कारणहरू?
यस्तो रहेछ यो कि तपाईँले चाहिँ आफूले जुन एरियामा इन्ट्रेस्ट हो रिसर्च गर्ने त्यसैमा ठ्याक्क बस्नु पर्यो होइन। त्यो बस्नलाई स्रोत भयो भने त्यहाँ जति इन्जोय त अन्त के हुन्छ होला र। फेरि यदि त्यसो नगरेर एउटा शैक्षिक क्षेत्रमा एउटा रिसोर्स पर्सनको रूपमा बस्ने सोच बनाइसकिसकेपछि र एउटा चाहिँ उमेरले पनि आधा शताब्दी खाइसकेको अवस्थामा चाहिँ हामीले डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट इम्प्याक्ट पार्ने हिसाबले, चिन्तनको हिसाबले, सोचको हिसाबले, एउटा चाहिँ दिशा डिरेक्सनको हिसाबले बाटो देखाउने काम हुँदो रहेछ। म वास्तवमा सन्तोष छु, खुसी छु।
यद्यपि योभन्दा राम्रो फेसिलिटी पनि त अन्त पाइन्थ्यो होला नि यहाँले।
पाइन्थ्यो होइन, पाइराखेको हुन्छ सधैँभरि, त्यसले चाहिँ झकझकाइराखेको हुन्छ। कहिलेकाहीँ डगमगाउने परिस्थितिमा पनि ल्याउँछ, फेरि मनलाई बाँधेर अटल बनाएर होइन मैले जे सोच बसेर आएको हो, यहाँ बसेको हो, त्यसमा अटल रहनुपर्छ भन्ने चाहिँ चिन्तन विकास हुन्छ र त्यसरी नै म अडेको छु।
आफ्नै जन्मथलोमा केही गर्नुपर्छ भन्ने
एक्ज्याक्टली, कर्मथलो नै हो वास्तवमा मेरो, जन्मिएको त प्युठान हो, प्युठानी नै भन्न रुचाउँछु होइन, तर चाहिँ दाङलाई साह्रै माया लाग्छ, यो क्षेत्रको माया लाग्छ।
प्युठान हो, कर्मथलो प्युठानबाट। तर यद्यपि अवसर अन्यत्र पनि थिए, छन्, अझै छन्।
छन् छन्, ताजै छन्, जस्ताका तस्तै छन्।
अब एउटा नयाँ भर्खरै स्थापना भएको हुन त भयो क्या, एक वर्ष दुई वर्ष, दुई वर्ष जति।
2 वर्ष है भन्नु पर्यो। अब दुईवटा शैक्षिक सत्रको अन्त्यतिर छौँ, दोस्रो शैक्षिक सत्रको अन्त्यतिर छौँ।
अब फरक ढङ्गले स्थापना गर्ने किसिमले आएको विद्यालय हो।
हजुर,
यसका गतिविधि, पछिल्ला गतिविधिहरू केमा केन्द्रित रहनु भएको छ यहाँ?
अब पहिलो 2 वर्षमा त हामीले चाहिँ एक किसिमले विद्यार्थीहरू जम्मा गर्नेदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलप गर्नेदेखि लिएर शिक्षकहरूलाई चाहिँ त्यो डिरेक्सनमा को लागि तयार गर्नेदेखि लिएर सबै काम सँगसँगै शिक्षालाई किताबी किरो मात्रै नबनाएर बहुआयामिक शिक्षा भनेको बहुआयामिक हुन्छ, एउटा डाइनामिक हुन्छ र यसले सर्वत्र क्षेत्र, सबै क्षेत्रसँग जोडिराखेको हुन्छ र जोड्नुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि निरन्तर बढेकै छौँ, बढिराखेकै छौँ। र त्यसमा पनि अब हामीले चाहिँ शिक्षालाई धेरै क्षेत्रसँग हामीले जोडेका छौँ। एउटा व्यवहारिक शिक्षा भनेर चाहिँ प्रयोगात्मक शिक्षा भनेर चाहिँ हामी जोडेका छौँ। जस्तो ओबिटीकै कुरा गर्ने हो भने ओबिटी टाइपको एजुकेसनलाई पनि हामीले विद्यार्थीहरूले प्रत्यक्ष रूपमा व्यवहारिक रूपमा इन्स्टल राखेर एक्सपो गर्दै त्यो अनुभव लिइरहेका छन् भने अर्को फेरि इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्डसँग टिचिङ पेडागोजीहरू त्यही लेभलको हुनुपर्छ भनेर आइएसए कोसँग चाहिँ प्रोजेक्ट एप्रुभ गराएर त्यसको चाहिँ कक्षाहरू अब तपाईँहरूले देख्नुहुन्छ पनि होला, बेला बेलामा विभिन्न तहका विद्यार्थीहरू सडक सडक पढार्दै हिँडेका हुन्छन्, कहिले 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 चाहिँ यो के अरे बाल श्रमको विरोध गर्दै हिँडेका हुन्छन्, कहिले कहिले चाहिँ स्मोकिङको no say no to drugs भन्दै हिँडेका हुन्छन्। त्यस्तै क्लासमा पनि त्यसका प्रेजेन्टेसनहरू, पोस्टरहरू गराइराखेका हुन्छन्, व्यवहारिक कामहरू गरिराखेका हुन्छन्। त्यो एउटा चाहिँ आइएसए प्रोजेक्ट अन्तर्गत छ भने त्यही मोडालिटीले चाहिँ सम्पूर्ण शिक्षा पठन पाठन नै त्यही मोडलमा जानुपर्छ भनेर हामी ट्रेन गर्दैछौँ।
व्यवहारिक शिक्षालाई पनि बढी जोड दिनुभएको छ।
एकदमै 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 हाम्रो चाहिँ एउटा लक्ष्य नै के हो भने जीवन सिकाइ सिद्धान्तले मात्रै दिँदैन र चाहिँ व्यवहारले पनि, व्यवहारले त्यसलाई परिष्कृत गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
विगत 2 वर्षदेखिको यसो नतिजा हेर्दा कस्तो आयो त? अब यहाँले सोचे अनुसारको प्राप्त भयो कि भएन?
नतिजा राम्रो छ। हाम्रो अहिलेकै परिप्रेक्ष्यमा जोड्ने हेर्ने हो भने पनि 11को नतिजामा हामी 100% लेभलमा छौँ। 12को नतिजा पनि त्यही नै अवस्था हो। 12मा पनि हामी कुनै लेभलमा कमी छैनौँ। देउखुरी क्षेत्रमा टप मार्क्स ल्याउने हाम्रैबाट छ, साइन्समा पनि टप गर्ने हामीबाटै छ, अब्बल छ। पोहोर साल हामी 25 जना विद्यार्थी 11मा चाहिँ राख्न सकेका थियौँ जम्मा साइन्समा भने अहिले आएर चाहिँ हामीसँग 50-51 जना जस्तो लाग्छ विद्यार्थीहरू अहिले 11मा पढिरहेका छन्। त्यस्तै म्यानेजमेन्टतर्फ गर्ने हो भने पोहोर साल हामी लगभग 96-97को हाराहारीमा थियौँ भने अहिले हामी 120-25को प्लस एराउन्डमा चाहिँ 11मा छौँ। स्कुलतर्फ गर्नुहुन्छ भने एसीमा पनि हाम्रो उत्कृष्ट नतिजा नै हो। हाम्रो जुन किसिमको चाहिँ विद्यार्थीहरू विगतदेखि थियो तिनै विद्यार्थीहरूलाई ट्रेन गरेर जाँदाखेरि पनि हामीले सोचे भन्दा पनि अझ परिष्कृत रिजल्ट हामीले पायौँ। त्यस कारणले हामी शैक्षिक उपलब्धिसँग र हाम्रा शिक्षक साथीहरूको, हाम्रो प्राचार्यको सबैको जुन लगनशीलता, जुन खटाइ जुन छ त्यसबाट हामीले चाहिँ अवश्य पनि सन्तुष्ट छौँ भनेर चाहिँ पूर्ण रूपमा अब अगाडि थप गर्नुपर्ने छैन भन्दैनौँ। थुप्रै नयाँ चिजहरू, नयाँपनहरू ल्याउन सधैँभरि जरुरी हुन्छ। डाइनामिक्स भनेको नै त्यसले चाहिँ समेट्ने हो। तर हामीले गरेको श्रमले परिणाम दिएकै छ, विद्यार्थीहरूले राम्रो अङ्क ल्याएर पास गरेकै छन्।
अभिभावकहरूको फिडब्याक कस्तो पाउनुभएको छ?
अभिभावकको फिडब्याक राम्रो छ। अभिभावकसँग चाहिँ हामीले विभिन्न लेभलबाट, विभिन्न ठाउँबाट, विभिन्न कोणबाट फिडब्याक लिने, अन्तर्क्रियाहरू गर्ने गर्छौँ। अभिभावकको कोणबाट त हामीले त्यो प्रतिक्रिया सुन्दाखेरि यदि हामीसँग ठाउँ भएको भए, हामीले धेरै विद्यार्थी लिन सक्ने भएको भए हामीले के थेग्न सक्थ्यौँ त, सक्छौँ त भन्ने अवस्था हो। त्यस कारणले अभिभावकबाट त अत्यन्त सकारात्मक, अत्यन्त राम्रो छ। हामीले गरेको उपलब्धिहरूलाई उहाँले चाहिँ सराहना नै गर्नुहुन्छ।
विद्यार्थीको यस्तो बढ्दो क्रमलाई हेरेर अझै भौतिक संरचना थप्नुपर्ने अवस्था,
त्यो त अत्यन्त अति धेरै जति थपे पनि नपुग्ने अवस्था छ। तर हामी त्यो लेभलबाट त्यसरी जाने कि नजाने भन्ने प्रश्न हामीसँग छ। हामी हिजोको अवस्थामा लगभग सालाखाला 100 चान्चुन विद्यार्थी भएको संस्थालाई लिएर दोस्रो वर्षमा 530-32 जना विद्यार्थीहरूको चाहिँ हाराहारीबाट हामी गयौँ र अहिले त्यसपछिको शैक्षिक सत्रमा हामी लगभग 1250 विद्यार्थी चाहिँ 10सम्मको आँकडामा, लगभग 1450 विद्यार्थी चाहिँ +2सम्मको आँकडामा लगभग 15 पुग्छ, त्यतिको आँकडामा लिएर चाहिँ हामी हिँडिरहेका मान्छे अहिले पनि त्यो प्रेसरकै कुरा गर्ने हो भने अहिलेसम्म हेर्दाखेरि पनि लौ मेरो सिट सुरक्षित राखिदिनुहोस्, मलाई गरिदिनुहोस् भन्नेहरूको चाहिँ कमी छैन। तर हामी त्यो प्रेसरलाई, त्यो डिमान्डलाई पूर्ण रूपमा एड्रेस गर्न कति सक्छौँ त्यो त समयले देखाउला। तर हामी अब चाहिँ विद्यार्थीको लागि सङ्ख्या बढाउने भन्दा पनि सङ्ख्या त चाहिन्छ नै, तर सङ्ख्या गुणात्मक सङ्ख्या चाहिन्छ भन्ने पक्षमा छौँ। क्वालिटी मेन्टेन गर्नु सक्नुपर्छ भन्ने पक्षमा छौँ। अहिले भएका विद्यार्थी अभिभावकहरूको पूर्ण अत्यन्त चाहिँ पूर्ण सन्तुष्टिको पक्षमा हामी छौँ। र सम्पूर्ण रूपमा उन्नत र अब्बल विद्यार्थीहरूको उत्पादन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यस कारणले अबको विद्यार्थी इन्टेक भन्दा पनि हाम्रो चाहिँ गुणात्मक फड्को कसरी लिने भन्नेमै हामी चाहिँ छ।
कलेजको अवस्था कस्तो छ त? विद्यार्थीहरू अब कलेजमा के केवटा फ्याकल्टीहरू कस्तो छ र अवस्था कस्तो छ?
कलेज त यस्तो छ, कलेज त हामी दुई तिनवटा पक्षलाई मैले जोड्छु। हिजो एकदम पीडादायी अवस्थामा बाहिर बसिराखेका अवस्थालाई लिएर इन्फ्रास्ट्रक्चरलै इस्यु भएको अवस्थामा हामी गोर्खा स्कुलकै कम्पाउन्डमा बसेर स्वर्णीम देउखुरी क्याम्पसलाई सञ्चालन गरिराखेका छौँ। गोर्खा ग्रुपको मातहतमा गइसकेपछि अर्को अलग्गै स्थानमा बसेर काम गर्नु गराउनुको पनि खासै औचित्य नरहने अवस्था भएको हुनाले र चाहिँ साधन र स्रोत परिचालनको लागि पनि सहज हुने र विद्यार्थी अभिभावकको लागि पनि पहुँचको लागि पनि राम्रो हुने र हामी एक्जिक्युटिभ मान्छेहरूलाई पनि काम गर्नलाई सजिलो हुने भएको हुनाले हामी एउटै कम्प्लेक्समा गएर बसेर काम गरिराखेको अवस्था छ। र इतिहासलाई कम्पेयर गरेर हेर्ने हो भने विगत 2 वर्षको हामीले हेर्ने, मैले हेर्ने त पोहोर सालदेखिको रिजल्ट हेर्ने हो, त्योभन्दा अगाडिको रिजल्ट तुलनाको लागि मात्रै आउने हुन्छ। र यही संस्थाको पुरानो रिजल्टलाई र अहिलेको रिजल्टलाई मात्रै तुलना गरेर हेर्ने हो भने पनि तुलना गर्न सक्ने अवस्थामा हामी छैनौँ। जस्तो बिबिएस फर्स्ट इयरको रिजल्ट आउँदाखेरि देउखुरीमै तिनवटै फर्स्ट, सेकेन्ड, थर्ड विद्यार्थी स्वर्णीम देउखुरी क्याम्पसबाटै आइसकेको अवस्था छ भने त्यसबाहेक पनि रिजल्टको पर्सेन्टेज कति भन्ने हो भने पनि अत्यन्त 65-66% सम्मको रिजल्ट फर्स्ट इयरबाट आयो भने सेकेन्ड इयरको अवस्था पनि त्यही नै रह्यो, अत्यन्त राम्रो रिजल्ट रह्यो। र हालसालै सम्पन्न रिजल्ट आएको फोर्थ इयरको रिजल्टको कुरा गर्ने हो भने देउखुरीमा सर्वोत्कृष्ट त भयो नै, 75%सम्म चाहिँ पास रिजल्ट पनि आयो र विद्यार्थीको उच्चतम मार्क्स पनि आयो। र भर्खर भएको थर्ड इयरको रिजल्टमा गर्ने हो भने अरूको तुलना त नगरौँ, राष्ट्रिय स्तरकै रिजल्टको तुलना गर्ने हो भने पनि हाम्रो रिजल्ट उत्कृष्ट नै रह्यो। त्यस कारणले हाम्रो रिजल्टको हिसाबले हामी अब्बल छौँ। हाम्रो हरेक तहको विद्यार्थीहरूले इन्टर्नसिप गरिराखेका छन्, हाम्रो विद्यार्थीहरूले एक्सपोजर पाइराखेका छन्, हामी करिकुलम वाइज हामी खटिराखेका छौँ र यो बढ्दो क्रममा छ, तर पनि हामी सन्तुष्ट छैनौँ। यसलाई अझै परिष्कृत गर्नुपर्ने आवश्यकता तत्कालै छ।
अब यहाँसित त दुइटै अनुभव छ, तल्लो क्लास पनि टिचिङको अनुभव होला, माथिल्लो फेरि कलेज लेभलमा पनि ब्याचलर लेभलमा पनि पढाइराख्नु भएको छ।
हजुर,
अब यसो पढाइ सिकाइको आधारले कसलाई सजिलो हुन्छ?
यो त यस्तो हो, तपाईँले पढाउने शैलीमा जस्तो सानो क्लासमा अलिक गाह्रो हुन्छ, गाह्रो इन the sense बच्चाहरूको आफ्नो जुन सोच बढी हाबी हुन्छ, सोच हाबी हुन्छ भन्नको मतलब उनीहरू खेल्ने मुडमा अथवा उनीहरूलाई कन्सन्ट्रेट गराउन सकिएन भने सानो क्लासमा पढाउनु बढी गाह्रो हुन्छ। ठुलो क्लासमा कति कन्सन्ट्रेट छ भन्ने कुराले गुणात्मक क्लासको कति क्वालिटी छ भन्ने कुरा त मापन गर्छ, तर फेरि सँगसँगै पनि अलि अलि प्रेसरले पनि काम गर्छ। सानो क्लासमा प्रेसरले काम गर्दैन। त्यस कारणले तपाईँको कति क्यापाबिलिटी छ, कति कमान्ड छ अथवा कति तपाईँ चाहिँ विद्यार्थीको फेभरमा मोटिभेट गर्न सक्नुहुन्छ, त्यसले निर्धारण गर्ने कुरा हो। त्यस कारणले टिचिङ आफैमा गाह्रो कुरा पनि हो। यदि तपाईँसँग भित्रदेखि चाहिँ जुन कला छ अथवा रहर छ अथवा सोच विकास भएको छ भने त्यसले चाहिँ राम्रै रूप लिन्छ, दुवै ठाउँमा सहजै हुन्छ।
सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयको सृजनात्मक विद्यार्थीहरूको सृजनात्मक शक्ति अलि ह्रास भएको हुन्छ भनिन्छ नि, यसमा केही सत्यता छ?
जरुरी छैन, कुनै ठाउँमा त त्यो लागु हुन्छ। मैले अस्ति केही दिन अगाडि एकजना साथीसँग मैले गफ गर्ने मौका पाएको थिएँ। उहाँले आफ्नो बच्चालाई, सर मैले त मेरो बच्चालाई 7 क्लासदेखि यही सरकारी स्कुलको शिक्षक उहाँ यसमै ल्याएँ, किनभने यहाँ पनि इङ्ग्लिस मिडियममा गराइराखेको छ, इङ्ग्लिस मिडियममा उता पनि खासै फरक भएन, ठिकै छ जस्तो लाग्यो, ल्याएँ भन्नुभयो। अनि मैले के भने के को लागि ल्याउनु भयो यहाँ भने, एउटै चिज त हो, उहाँ पनि त्यही इङ्ग्लिस मिडियममा पढ्ने हो नि, यहाँ पनि इङ्ग्लिस मिडियममा पढ्ने हो। यहीँनिर समस्या छ। समस्या कहाँनिर छ भने यदि हामीले प्राइभेट स्कुलको एजुकेसनलाई इङ्ग्लिस मिडियम र घोकाउने प्रक्रियाबाट मात्रै जोड्ने हो भने होइन, तपाईँले भने जस्तै सृजनात्मक विकास भएका विद्यार्थीहरू प्राइभेट स्कुलमा नहुने र चाहिँ सरकारी स्कुलमा चाहिँ आफै निर्भर भएर काम गर्नुपर्ने भएको हुनाले बढी चाहिँ डिपेन्डेन्ट हुन नसक्ने, इन्डिपेन्डेन्टली काम गर्ने प्रवृत्ति हुने भएको हुनाले बढी सृजनशील हुन्छन् भन्ने लाइनको तपाईँको बुझाइ हो। तर त्यो जरुरी छैन। मैले अघि नै पनि भने जुन किसिमका प्रोजेक्टहरू मैले केही दिन अगाडि ठ्याक्कै एकछिन मौका थियो र हलमा बसेर चाहिँ साथी सरले एउटा प्रोग्राम गराइरहनु भएको रहेछ, 7 क्लासको जस्तो लाग्छ बच्चाहरूलाई हेरेर म यसो हल्ला नगरिकन चुपक्क लाएर बसेँ। मलाई लाग्दैन कि ती 7 क्लासको बच्चाहरूको लेभल हिजो देखेको लेभलसँग चाहिँ कम्पेयर गर्न सक्छौँ। त्यहाँको न कसैले चाहिँ इनपुट दिइरहेछ, न कसैले सिकाइरहेछ, स्वस्फूर्त रूपमा जुन क्रिएटिभिटी, जुन किसिमको चाहिँ एक्सप्रेसन बच्चाहरूले गरिरहेको मैले देखेँ। भन्न खोजेको के हो भने मैले जुन तपाईँलाई चाहिँ
संस्थागत विद्यालयहरूले पनि अब धार फेरेको हो त, अब घोकन्ती भन्दा अब सृजनात्मक शक्तितिर बढी
विद्यालयहरूले फेरेको हो भन्न त सक्दिनँ, तर हामी घोकन्ते प्याटर्नमा हामी चाहिँ छैनौँ, गोर्खा चाहिँ छैन।
गोर्खा छैन।
गोर्खाले चाहिँ एब्सोल्युटली हामी सफल भइसक्यौँ र हामीले चाहिँ घोकन्ते पारालाई गर्दै गर्दैनौँ, घोकाउँदै घोकाउँदैनौँ, हामी मेहनतै गराउँदैनौँ भन्ने लाइन त हाम्रो होइन। किनभने त्यो चाहिँ हामी रिजल्ट र मार्क्स त चाहिन्छ नै, तर त्यो रिजल्टको मार्क्स चाहिँ घोकेर पेलेको भरमा मात्रै ल्याउने र रेडिमेड आन्सरहरू तयार गरेर पढाउने र पढ्ने पक्षमा हाम्रो संस्था चाहिँ छैन। क्रिएटिभिटी सँगसँगै हार्डवर्क गर्न चाहिँ हामीले सिकाउँछौँ। सिर्जना चाहिँ हाम्रो संस्थाको पर्यायवाची कुरा हो। क्रिएटिभिटी बिना त्यहाँनिर चाहिँ राम्रो चिज गर्न सकिँदैन। पास त भएर जालान्, तर सबै पास हुने र सबै राम्रो नम्बर ल्याउने मान्छेहरू क्रिएटिभ नेचरकै हुन्छन् नै भन्न त सकिन्न। तर संस्थाको चाहिँ जुन एउटा चाहिँ पोलिसीको वाइज जाने हो भने पोलिसी वाइज हामीले creative teaching, creative learning, creative प्र्याक्टिसलाई चाहिँ फोकसै गर्छौँ। त्यसको लागि नै हामी बढीभन्दा बढी स्टुडेन्ट ओरिएन्टेड एक्टिभिटिजहरूमा हामी इन्भल्भ हुन्छौँ।
अब यति बेला शैक्षिक सत्र पनि हामी पुछारतिर पुग्दैछौँ।
हजुर हजुर।
यस बेला अब कसको भूमिका के रहन्छ? अब निकै निचोडमा पुगेका छौँ नि त हामी, अब परीक्षाको नजिक नजिक पुगेका छौँ।
अब यस्तो छ, अब परीक्षाकै सवालमा गर्ने हो भने एउटा पहिलो प्रवृत्ति चाहिँ तिनटै ट्रायङ्गल चाहिँ ट्याक्क एउटा ट्रायङ्गल नै हो, ओदान नै हो यो। समग्र रूपमा एउटा 24 घन्टामा 8 घन्टादेखि एक्स्ट्रा क्लासेसहरू राखेको अवस्थामा 10 घन्टासम्म, बढीमा 8 घन्टा 9 घन्टा 10 घन्टै भनौँ बच्चा चाहिँ अभिभावक के अरे स्कुलसँग सम्बन्धित रहन्छ भने बाँकी रहेको 12 घन्टा अभिभावकसँग रहन्छ, होइन? त्यो 12 घन्टा भएको अभिभावकको भूमिका उत्तिकै हुन्छ। र एउटा मैले के देख्छु भन्दाखेरि बच्चाहरूलाई इन्करेज गरेर चाहिँ पढ भनेर उत्प्रेरित गर्नुको सट्टा ए तैँले किन पढिनस् भनेर उल्टो झपार्ने, पढिस् पढ्नस् भनेर झपार्ने, किन खेल्या भनेर झपार्ने, यो एउटा प्रवृत्ति रोक्नुपर्छ। खेल्न पनि दिनुपर्छ एकछिन, रिफ्रेसमेन्ट नगरिकन दिमागलाई चाहिँ के अरे रिफ्रेस नगरिकन एकोहोरो पढेर पनि त्यसले चाहिँ गर्दैन। अभिभावकले त्यो सोच्नु पर्यो। शिक्षकले विद्यार्थीको मनोभावना कस्तो छ, कस्तो भइरहेछ त्यो मनोदशा हेरेर पनि काम गर्नु पर्यो। विद्यार्थीले आफ्नो कर्तव्य, आफ्नो दायित्व, मेरो पढ्नुपर्ने छ भन्ने दायित्व र मैले बुझ्नुपर्छ र मैले यो तयारी गर्नुपर्छ। र यदि अहिले गरेका चाहिँ गर्न नसकेका र गरेका चाहिँ कमी कमजोरीले मेरो सिङ्गो भविष्य धरापमा पर्छ भन्ने कुरा विद्यार्थीले महसुस गरेर समय दिनु पर्यो। मोबाइल, टेलिभिजन जस्ता रिसोर्सेसहरूलाई कम्प्लिटली बन्द गर्नु पर्यो। यदि कन्स्ट्रक्टिभ प्रयोग भएका छैनन् भने, मैले रचनात्मक सहयोग भनेको मलाई केही कन्फ्युजन भयो मैले इन्टरनेट ब्राउज गर्छु, त्यो कन्स्ट्रक्टिभ युज हो। तर मलाई बोर लाग्यो मैले फेसबुक चलाउँछु, त्यो डिस्ट्रक्टिभ युज हो। हेर्नुहोस् है, हरेक चिजको चाहिँ प्रयोग फाइदा र बेफाइदाहरू छन्। यदि रचनात्मक प्रयोग गर्ने हो भने त्यो ठिक छ, तर त्यो त्यही त, त्यो त यो इन्टरनेट भनेको त तपाईँको स्कुल हो, सिँगै स्कुल हो, तपाईँको अगाडि सबै जे खोज्यो त्यही पाउने अवस्था छ।
पढाइमा गाह्रो भयो अथवा कहीँबाट चिज ल्याउने हो भने
यदि त्यसको लागि प्रयोग गर्नुभएको छ राम्रै हो, होइन? तर एउटा के हो भने यो एज ग्रुपको बच्चाहरूले त्यसको लागि मात्रै बस्छन् भन्ने होइन, सोसियल मिडियामा जम्मा गइहाल्छन्, केही नभए युट्युबले त जानिहाल्छ। त्यसो भएको हुनाले सकेसम्म रिसोर्सेसहरू यो लेभलमा आउँदा शिक्षकहरूले दिएको, स्कुलले दिएको, पाठ्यक्रमले दिएको थुप्रै चिज उपलब्ध हुन्छ। सकेसम्म इन्टरनेटलाई रिलाइ नगर्न राम्रो। र अर्को इन्टरनेटको चाहिँ खराबी के छ भने कतिपय जस्तो विकिपेडिया जस्ता रिसोर्सेसहरूमा बढी भर पर्ने चलन छ विद्यार्थीहरूको। यदि इन्टरनेट प्रयोग गर्यो भने तिनीहरू भनेको अनअथोराइज्ड, अनअथेन्टिक, अनभेरिफाइड इन्फर्मेसनहरू हुन्। तिनीहरू चाहिँ पाठ्यक्रमको र चाहिँ विषयवस्तुसँग ठ्याक्कै नआउन सक्छन्, गलत इन्फर्मेसन प्रवाह भइराखेका पनि हुनसक्छ।
सम्बन्धित छैनन्।
त्यस कारणले अधिकांश केसमा इन्टरनेटको चाहिँ सही रिसोर्स, सही सोर्स आइडेन्टिफाई भएन भने त्यहाँ हानि पनि छ। त्यस कारणले दुवै अवस्थामा र तिनटै क्षेत्रबाट चाहिँ सजग रहनु पर्यो, उत्साहित माइन्डसेटमा काम गर्नु पर्यो। I can, I can do, मैले गर्न सक्छु, यो मेरो चिन्तन हो, म ठिक छु, मैले गल्ती गरेको छैन, मैले मेहनत गरिरहेको छु, मैले सक्छु भन्न पर्यो। हताश मनस्थितिले पढेर आउँदैन। त्यसरी गऱ्यो भने सफल अवश्य भइन्छ।
अब टिचर छनौटका कुरा गर्नुपर्दा पनि अब डिग्री हासिल अथवा ब्याचलर पास कति हो, कुन लेभलको माग्या हो, यहाँहरूले त माग्नुहुन्छ।
हजुर,
पास गरेर आएको र सर्टिफिकेटको भरमा टिचिङ पेसामा आबद्ध हुन्छ, त्यसलाई स्कुलले थप तालिम दिने आवश्यकता पर्छ कि अथवा त्यही सर्टिफिकेटको आधारमा त्यो दक्ष टिचर हो भनेर अब यहाँहरूले जिम्मा दिने हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी कहाँ टिचर हायरिङ प्रोसेस भनेको क्रिटिकल केसेसहरू कहिलेकाहीँ अलरेडी स्थापित संस्थामा यसरी यसरी यो लेभलको क्वालिफिकेसन हासिल गरिसकेको भन्ने डकुमेन्टेसन भयो भने क्लास डेमोन्स्ट्रेसनले इमर्जेन्सी केसमा गाँठो फुकाउने अवस्था त होला, एब्सोल्युटली हुँदैन त मैले भन्दिनँ। तर स्ट्यान्डर्ड प्रोसेसमा के हुन्छ भन्नुहुन्छ भने हाम्रो लिखित हुन्छ, पहिले क्वालिफिकेसन सहितको एप्लिकेसन आउनु पर्यो, त्यसपछि हामी रिटर्न इक्जाम गर्छौँ, त्यसपछि हामी डेमोन्स्ट्रेसन गर्छौँ, अनि इन्टरभ्यू गर्छौँ, त्यसपछि बल्ल हाम्रो नियुक्ति प्रक्रिया हुन्छ।
नियुक्ति भइसकेपछि पठन पाठन अब सुरु भयो, त्यसपछि थप यहाँले तालिम दिने अवस्था हुन्छ कि हुँदैन?
एकदम पहिले अधिकांश
अधिकांश स्कुलहरूमा के छ भने अब त्यो सर्टिफिकेटलाई आधार मान्यो, इन्टरभ्यू लिखित यहाँले भने जस्तै दियो र
शैक्षिक सत्रको सुरुवातमा हामीले तिनटै स्कुलको लाई कम्बाइन गरेर how to teach, what to do, what not to do, what is our strength, what is our goal, सबै चिजलाई समेटेर मनोवैज्ञानिक धारलाई समेत समेटेर हामीले चाहिँ वर्कसप गर्छौँ, 3 दिनदेखि 5 दिनको हामी वर्कसप गर्छौँ। त्यो वर्कसपले के र कसरी जाने भन्ने अवधारणा कायम गर्छ र त्यो वर्कसपले दिन सक्ने क्षमतालाई दिएका सूचना र चाहिँ जानकारीहरूलाई एब्जर्ब गरेर अगाडि बढाउन सक्ने लेभलको शिक्षक नै हामी नियुक्त गरेका हुन्छौँ एउटा। र त्यसले पनि नपुगेको अवस्थामा विभिन्न चरणमा चरणबद्ध रूपले वर्षमा 2 चोटि 3 चोटि हामीले चाहिँ आवश्यकता अनुसार in house workshop, 1 day workshop, 2 day workshop पनि गरिराखेका हुन्छौँ। त्यस कारणले हामीसँग चाहिँ मोरलेस पहिलो वर्षमा यदि नयाँ आएको शिक्षक शिक्षिका चाहिँ पहिलो वर्षमा 100% हुन सक्नु भएन भने दोस्रो वर्षमा पछाडि बसेर आनन्दले रिल्याक्स गरेर हेर्दा पनि पर्फेक्ट दिइराखेका हामीले पाउँछौँ। त्यस कारणले यो चिज के हो भन्दाखेरि गतिशीलता सँगसँगै परिष्कृत पनि हुँदै जाने कुराहरू हुन्। तर हामीले चाहिँ गर्छ
यो स्कुलले आफैले गर्छ, तर नेपाल सरकारले त अहिलेसम्म संस्थागत विद्यालयहरूलाई
छैन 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 छैन, सकेसम्म एभोइड नै गर्ने हो, सकेसम्म एभोइडै गर्ने हो, सकेसम्म लखेट्ने जो हो, सकेसम्म दुहाई नै गर्ने हो, होइन?
नेपाल सरकारले संस्थागत विद्यालयलाई हेर्दै नहेर्नुको कारण के व्यक्तिगतै हुन् भन्ने सोच हो अथवा दक्ष जनशक्ति उत्पादन त राज्यले गर्ने काम त
होइन, त्यस्तो है पनि होइन। अब आशा गरौँ हिजो र अबको परिस्थिति फेरिँदै जाला, होइन? हिजो प्राइभेट भनेका व्यक्तिका सम्पत्तिवाला हुन् भन्ने थियो, अब संस्थागत भन्ने शब्द आयो।
अब यो गुठी भन्ने आएको छ नि एउटा, यो गुठी र यो संस्थागतमा
अब यो त यस्तो छ, यो गुठी भन्ने र कम्पनी प्राइभेट लिमिटेड भन्ने कुरा यो निरन्तर चलिरहने हुन्। अब अहिले जति पनि दर्ता हुन्छन् विद्यालयहरू प्राइभेट लिमिटेडमा दर्ता हुन्छन्, मोस्टली त्यही कम्पनी ऐन अनुसार नै छन्।
कम्पनी ऐन अनुसार
त्यस कारणले विशुद्ध भन्ने हो भने प्राइभेट लिमिटेड भनिसकेपछि शिक्षा क्षेत्र भनेका नन प्रफिट
नेपाल सरकारले फेरि गुठीमा जानुपर्छ भन्ने किन हो
अहिले त त्यो भनिरहेको छैन, अहिले त्यो भनिरहेको छैन।
भनिरहेको छैन? त गुठी र यो संस्थागतमा केही फरक, केही भिन्नता?
यस्तो भयो, अब गुठी भन्यो भने प्रपर्टी, त्यो प्रपर्टी चाहिँ गुठीको भयो, त्यो प्रपर्टीसँग को सेयर धनी भन्नुभन्दा पनि गुठी, त्यो चाहिँ गुठी भयो भने अर्को चाहिँ कम्पनी ऐन भनेको नाफा घाटाको चाहिँ हिसाब किताब गरेर सबै जवाबदेहिता कति पर्सेन्ट सेयर धनीले राख्ने भन्ने कुरा सरकारलाई चाहिँ तोकिएको ट्याक्स तिरेर होइन आफ्नो चाहिँ कम्पनी प्राइभेट लिमिटेड चलाउने भन्ने कुरा हो।
सबै जवाबदेही।
जस्तो तपाईँले कुनै कम्पनी चलाउनुहुन्छ र त्यसमा चाहिँ उद्देश्य चाहिँ नाफा खाने होइन, उद्देश्य शिक्षा लिने हो र चाहिँ न्यूनतम शुल्क लिएर शिक्षा दिँदा दिँदै आएको चिजलाई चाहिँ केही पर्सेन्टेजहरू त्यो चाहिँ संस्थाले आफ्नो हिसाबले संस्थाको ग्रोथको लागि, विकासको लागि प्रयोग गर्न सक्छ। अलिकति नीतिगत रूपमा व्यवहार रूपमा केही फरकहरू होलान्, तर अहिले चाहिँ संस्थाहरूलाई प्राइभेटलाई पूर्णतया चाहिँ ट्याक्सको बाउन्ड्रीभित्र बाँधिसकेको अवस्थामा अब त्यो लफडाहरू आउला जस्तो मलाई लाग्दैन। र सरकारले पनि बिस्तारै
अहिलेको अब शिक्षा नीति ठिक छ भन्न सक्छौँ हामी?
अब कतिपय कुरा त ठिक छन्, हेर्नुहोस् पाठ्यक्रमलाई हेर्ने हो भने ठिक छ होइन, पाठ्यक्रम अब सबै चिजलाई अब चिरफार गरेर म चाहिँ यो बहस गर्छु भनेर त म बसेको छैन तपाईँसँग स्पष्ट कुरा गर्दाखेरि।
अब नपुगेको कतिपय कुरा ठिक, नपुगेको के?
तर सरसर्ती हेर्दाखेरि के कुरा, दुईवटा कुरा के फिल गर्छु भने शिक्षा विकेन्द्रित छ, बेस्ट है, बेस्ट, नीति बढी केन्द्रित छ कि जस्तो लाग्छ। दुईवटा चिज होइन, नीति वाइज चाहिँ पनि विकेन्द्रित भएर शिक्षा पनि विकेन्द्रित हुँदाखेरि त्यसले साबुन म्यानेज गर्थ्यो। शिक्षाको परिषद गठन गरी गरी चाहिँ क्याबिनेटमै शिक्षासँग सम्बन्धित अधिकारहरू तानेर लाने, हेर्नुहोस् है। तर चाहिँ फेरि लोकल लेभलमा एजुकेसनको प्रवाह गर्ने गर्दाखेरि चाहिँ कता कता के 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 नमिले जस्तो, राजनीतिले चाहिँ अलि हाबी हुन खोजे जस्तो फिल हुन्छ र शिक्षालाई राजनीतिबाट चाहिँ जोगाउने, राजनीतिदेखि पर लाने खालको सोच भाषणमा सीमित भयो र चाहिँ नीति र तर्जुमा गर्दाखेरि त्यो अलिकता चुकेको हो कि जस्तो लाग्छ। र त्यो बेला राजनीतिक पृष्ठभूमिबाट, राजनीतिक सोचबाट मैले विश्लेषण नगरेको हुनाले यो तत्त भन्ने लाइनमा त मैले अहिले मसँग बुँदा छैनन्। तर सरसर्ती हेर्दाखेरि मैले फिल गरेको पाठ्यक्रम वाइज होला विषयगत फलानु विषयको कमी भयो, फलानु विषयको कमी भयो, बढी भयो भन्ने एक किसिमका तर्कहरू हुन सक्छन्। तर
नीति निर्माणकर्ताहरूको कमजोरी कि अब यसलाई कार्यान्वयन पक्ष फितलो कसरी हेर्न सकिन्छ?
होइन, यो त पहिलो त नीतिगतकै कुरा आयो,
नीति निर्माणमै त्रुटि भएको छ।
पहिले नीति निर्माणमै कुरा आयो होइन। पाठ्यक्रमलाई त मैले नीति निर्माणमा खासै ठुलो त्रुटिको रूपमा हेरिरहेको छैन, किनभने त्यो पाठ्यक्रमहरू एउटा खाकामा आउने हो पहिले, त्यो समयसँगै चाहिँ आवश्यकता अनुसार त्यो परिमार्जन हुँदै जाने हुन्, त्यो सुध्रिन्छ।
सुरुमै पर्फेक्ट आएन भनेर गुनासो गर्ने भएन, किन नीतिगत रूपमा फेरिएका कुराहरू हुन्। र त्यसपछि गएर केन्द्रीय स्तरबाट चाहिँ शिक्षालाई हेर्ने जुन बडी बनाउने प्रक्रियामा अलिकति चाहिँ सरकारले अलि बढी क्याबिनेटसँग फोकस गर्न तान्न खोजे जस्तो फिल लाग्छ। र अर्को चाहिँ शिक्षा जुन स्तरको गुणस्तरको शिक्षा स्कुल स्कुलमा अभिभावकले घर घरमा विद्यार्थीको घर घरमा पुग्नुपर्ने वातावरण बन्नुपर्ने हो, त्यो लेभलको अहिले हाम्रो नगरपालिका गाउँपालिका क्षेत्रमा भएका जनप्रतिनिधिहरूमा अलिकति त्यो सुझबुझको कमी हुँदाखेरि र कर्मचारीहरूमा पनि त्यो खालको चिन्तन सबैमा त भन्न मिल्दैन, धेरै जसोमा चाहिँ त्यो समस्या स्टिल देखिँदाखेरि पब्लिकले, टार्गेटेड पब्लिकले त्यो चाहिँ चिज पाउन अलिक गाह्रो भएको अवस्था हो कि जस्तो मलाई फिल हुन्छ।
पाएको छैन। अब प्लस टूसम्मको शिक्षा त स्थानीय सरकारलाई जिम्मा दिएको।
त्यसो भएको हुनाले चाहिँ कता कता हामी स्कुलतिर, सरकारी स्कुलतिर घुम्दै गयौँ भने 12सम्म चढिरहेछ, एउटा मात्रै सरकारी थायी दरबन्दी छ, यस्ता अवस्था पनि छन् भने अब हामी प्राइभेट सेक्टरमा काम गर्ने संस्था चलाउनेहरूलाई सरकारले कति सहयोग गर्यो गरेन भन्ने कुरा त धेरै पर कुरा भयो नि, होइन र?